गान्तोकका प्रमुख खुद्रा पसलहरूमा 79 लाख रुपैयाँ भन्दा बढीको स्टक घोटाला सार्वजनिक। गान्तोक स्थित तीनवटा प्रमुख खुद्रा आउटलेटहरू Vajra World Mall, Reliance Smart Bazaar र स्मार्ट बजारमा स्टक मिलानको क्रममा करिब 79 लाख रुपैयाँ भन्दा बढीको स्टक अभाव भेटिएको छ। पुलिसका अनुसार बिहिबार सदर पुलिस थानामा ती तीनवटै पसलका प्रबन्धकहरूले छुट्टा छुट्टै शिकायत दर्ता गरिएका छन्। भारतीय न्याय संहिता 2023 बीएनएस अन्तर्गतका सम्बन्धित धाराहरूमा मुद्दा दर्ता गरिएको हो। बाजरा वर्ल्ड मलका स्टोर म्यानेजर प्रदीप सिंह माथुरले 14,13,801 रुपैयाँको स्टक अभाव रहेको शिकायत गरेका छन्। रिलायन्स स्मार्ट बजारका प्रबन्धक सुजोय विश्वासले 19,23,284 रुपैयाँको स्टक अभाव देखिएको बताए। नामनाङ स्थित स्मार्ट बजारका स्टोर म्यानेजर जियारुल इस्लामले सबैभन्दा ठूलो स्टक अभाव 45,91,488 रुपैयाँ भएको जानकारी दिएका छन्। पुलिसले बीएनएस 2023 को धारा 303(2), 316(2) र 314 अन्तर्गत तीनवटै मुद्दाहरू दर्ता गरिएको जनाएको छ। अनुसन्धानको क्रममा सीसीटीभी फुटेज, कर्मचारी अभिलेख र स्टक व्यवस्थापन प्रणाली परीक्षण भइरहेको छ। पुलिसले घटनामा अनुसन्धान जारी रहेको जनाएको छ। अहिलेसम्म पुलिसले यी घटनाहरूमा आन्तरिक संलग्नता छ वा छैन त्यसबारेमा केही बताएका छैनन्। यस्तै अन्य न्युजका लागि हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।